अन्त यो पनि त भात खान्छ।
खान्छ त अनि।
पानी।
खान्छ। यहाँ चाहिँ मकैको कार्यक्रम हुँदैछ सबैको, नातिनी, बोजू, बुढी बोजू, अनि यहाँ छ बधाई, उता छ ज्वाइँ नातिनी, अनि मोमो खाएर ढाडेको। खै मकै पार्टी कहाँ छ अरू? मकै पार्टी, ए मकै खाइसक्यो तिमीले? हाँ? ए सुतिसकेको रहेछ बाउ त। अघि एक क्रास खाएर क्या, एक क्रास खाएर यसो गर्दै थियो।
मोमो त कति हग्दैन देखेको
गर्दै थियो भाइ अँ के गर्नु अरे विशाल?
नि।
अँ खुट्टा कता त उसिन्दैछु त अनि। अँ भात एकछिनमा तिमीहरू के के खाइरहेछौ, अहिले नै भात खाइहाल्छौ त।
भात मात्र पकाउँदा हुन्छ खुट्टा।
अन्त welcome back to another vlog.
Welcome back to
Another vlog guys. आज चाहिँ बिहानै नानीलाई रेडी सेडी गरिसकेँ, खाना पनि खानु दिइसकेँ। अब चाहिँ स्कुल जान्छ। आजदेखि फर्स्ट इक्जाम हो। नानी आज फर्स्टमा कुन इक्जाम हो?
Math.
Math हो। म्याथ राम्रो गर्यौ? ए त्यो हुँदैन, नो don't it. फाल फाल थ्रो फाल। फालिदिन्छु। ज्ञानी बच्चा छ मेरो नातिनी है। आज चाहिँ इक्जाम छ। अब इक्जाम दिनको लागि म पुऱ्याउनु जाँदैछु साथीहरू है। आजको भ्लग चाहिँ नातिनीलाई रेडी सेडी गरेर खाना खुवाएर स्टार्ट गर्दैछु स्कुल लाग्ने टाइमदेखि। अनि हजुरहरू के कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मेरो भ्लगलाई अगाडि बढाउँछु। अनि हामी पनि एकदम फाइन, फिट एन्ड फाइन छौँ। अनि बाबा मम्मी हिजो जानुभयो होइन, आज अब न्यास्रो सास्रो लागि पनि राखेको छ है साथीहरू। अनि आजको भ्लगमा चाहिँ के कस्तो हुन्छ हजुरहरूले देख्नु नै हुन्छ। अनि मेरो भिडियोलाई चाहिँ मन पराइदिनु होला, सब्सक्राइब गर्नु होला नबिर्सिकन भिडियोलाई हेरेर चाहिँ मन पऱ्यो भने चाहिँ है साथीहरू। ए मेरो नातिले मलाई कति चुम्मा छ पनि गरौँ, राम्रो गरेर आउनुहोस् हस्। 1 2 3 लेखेर आउनु। 1
1 0 0 ल्याउनु।
1 0 3 100 मार्क्स लिएर आउनु, अनि पो फर्स्ट हुन्छ सबैजना। त्यसको लागि एकदम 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 एकदमै गर्नु पऱ्यो नि।
हामी अस्ति इक्जाममा नि सबैजना फेल भएको नि।
हो, ती मात्रै पास भयो?
ए प्लस ए प्लस लिएको एउटैले।
ए ए प्लस ए प्लस लिएको हो। र जान्छ अब नातिनी। साथीहरूलाई फेरि बाई गरिदेऊ।
बाई।
बाई। अब एकछिनमा स्कुलबाट आएपछि हजुरहरूलाई देखाउने नै छु भन न,
आज चाहिँ म स्कुलबाट आएपछि तपाईँहरूले फेरि भिडियो गर्नेछु।
फेरि भिडियो गर्नेछौँ।
त्यही भएर चाहिँ म रेडी भइसकेँ स्कुल जानुको लागि। अनि हामी चाहिँ राति अझ आएपछि पार्टीमा जाने हो। मैले एउटा ड्रेस लाउँछ, आमाले चाहिँ अर्को ड्रेस लाउँछ। बाई।
बाई। जाउँ र साथीहरू, स्कुल जानुको लागि छिट्टै रेडी गर्दैछु। पानी पनि कस्तो पर्नु आँटेको जस्तो छ, के भएको यो अस्तिदेखिको लुगाहरू नसुकेर बिजोग यतातिर टाँगेर चाहिँ बिजोग भएछ, माथि पनि कुनातिर टाँगेर चाहिँ बिजोग भइरहेछ। हेर्नु यहाँहरू स्कुल लागिसकेको छ, पानी जाम भएर अब चाहिँ यसलाई मेरो धेरै काम छ।
दिदी,
ल जाउँ। हो मैले चाहिँ अहिले नानीलाई लिएर आइसकेको छु साथीहरू। अब चाहिँ खरबुजा खान दिँदैछु। जाडो जाडो भए पनि अब त्यस्तो साह्रो खालको जाडो त छैन होइन, अलिअलि छ। अनि म पनि थोरै खरबुजा खानु पऱ्यो भनेर नि कस्तो मिठो रहेछ चाहेको हो।
त्यो आज भर्खर खाएको होइन?
आमै घाँटी पनि दुखिरहेको। उसको चाहिँ फेभरेट हो एकदम एकदम भन्दा पनि एकदम साह्रो फेभरेट। मम्मीहरूलाई अलिकति पठाइदिएँ इलामको प्योर गाईको शुद्ध घिउ, अर्ग्यानिक घिउ। अब यो घिउ र भात चाहिँ गम गम खाने हो, अनि फेरि यत्रो भुँडी निकाल्ने होइन। ल नानी खाऊ। आ इलामको घिउ खाँदैछ नानीले, सुन्दैछ सुन्दै अरू खाऊ खाऊ, घिउ त खाँदैन उसले।
सुक्दैछ त्यहाँनिर।
फोटो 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 भन्न दिएको छ, फोटो खिच्नु त कसरी थम्नेल त्यो ल झ्वाइँ अन्तिममा च्वाइँ।
थमेल क्या छिटो लु।
मलाई 1 किलो जस्तो लागेन हौ घिउ, तर अस्ति पनि डढेको थियो क्या, एकदम मिठो छ। अस्ति पनि एक डल्ला लिएर आएको थियौँ, बुढाले फेरि इलामबाट मगाउनु भएछ मेरो श्रीमानज्यूले। अब यो छोरालाई पनि अलिकति पठाइदिनु पर्यो भनेर।
मक मक बनाएको बास्ना चाहिँ तर
बाबालाई घिउ मनपर्छ।
बाबालाई घिउ कस्तो मनपर्छ तेरो बाबाले?
है मक कस्तो मक मक
हँ
बाबालाई घिउ पनि
बनाएको क्या।
यस्तो यो पाहाडको हो नि त इलामको, अनि अरिजिनल यता त्यो होटलमा बनाउँछ नि यति
मनपर्छ। हाम्रो चाहिँ बाबालाई घिउ पनि
अँ
छाली घिनलाग्दो छालीहरू, त्यस्तो होइन, यो एकचोटि दुध गाएर मट्टा निकालेर बनाएको घिउ हो क्या यो।
मनपर्छ, दुध पनि मनपर्छ।
700 रुपियाँ किलो अरे।
अँ 700 रुपियाँ केजी, 750।
तर यहाँ त महँगो छ नि यतातिर।
यहाँ त मैले अस्ति यहाँ डिपार्टमेन्टमा 1400 रुपियाँ किलो किनेको, त्यो पनि राम्रो पनि थिएन। भयो।
बिहान चाहिँ म स्कुल गएको थिएँ, त्यही भएर चाहिँ हामी बेलुका चाहिँ पार्टीमा जान आँटेको। मैले नेवार ड्रेस, आमाको कुर्ता सुरुवाल, अजाले चाहिँ नयाँ हाफ प्यान्ट र एउटा नयाँ भेस्ट लगाएको छ, अनि एउटा ज्याकेट लगाएको छ। त्यही भएर हाम्रो भिडियो कस्तो लाग्यो? मैले चाहिँ यो पनि लगाएको छु, यो पनि लगाएको छु, तर यो अलिकति बिग्रिरहेको छ, एकछिनमा गर्छु। अनि यो चाहिँ हेलमेट म बोकिरहेको छु अजाको। त्यही भएर चाहिँ हजुरहरूले हाम्रो भिडियोमा लाइक एन्ड सब्सक्राइब हुँदैन, त्यो भएर लाइक एन्ड सब्सक्राइब गर्नुहोस् होला।
अनि हामी चाहिँ यहाँ पार्टीमा छेउमा पुगिसकेको छौँ। छेवरमा चाहिँ यहाँनिर हामीले पनि पालो कुदिरहेको छौँ। यहाँ चाहिँ यतिखेर चाहिँ यो मामालेपट्टिले पुरा सबैलाई दिनुपर्दछ नि त।
आमा चाहिँ पैसा।
उसको मामाहरूले चाहिँ यस्तो रहेछ नेवारकोमा चाहिँ चलन। अनि त्यो हामीले पनि दिइवरी, सगुन दिइवरी यता आयौँ। यहाँ खाना खाने टाइम हुँदैछ। फेरि आज हामी चाहिँ बाइकमा गएको क्या, त्यहाँनिर फेरि बुढाले अलिकति बियर सियर खाइदिएपछि खान्न भन्दै सुरुमा अब साथीहरूले कर गरेपछि चाहिँ खानुपर्ने हुन्छ। अनि खाएर यहाँनिर नन्द पनि भेटियो, दाजुकै हो हाम्रो पनि।
पछ्यौरी समाल
अनि त्यसपछि साथी पनि हो, नन्द पनि हो है, बुढाको साथी।
16 वर्षे जोवनमा हावा आई उडौला।
अनि त्यसपछि यहाँनिर नाच गान भइरहेछ, सबैजना रमाइरहेछ, खाइपिइ गरिरहेछ। म चाहिँ अब मेरो चाहिँ साथीहरू भिडियो खिच्दिने मान्छे नै हुँदैन क्या, अनि म आफूले क्यामेरा चलाउनु पर्छ, बुढालाई खिच्दैन भन्यो भने आफ्नै धुनमा हुन्छ। अनि त्यही भएर यसरी मैले क्लिप लिइसकेको छु। यहाँ यसरी बुफेमा हामीले पनि खायौँ थोरै होइन, मस्ती गऱ्यौँ। अनि नानीलाई केक खाना खाएपछि डऱ्यो। यहाँ चाहिँ नानीले यतिखेर चाहिँ खाना खाँदैछ है। अनि सबैले क्युट बेबी भनेर माया गर्यो, बोल्यो। अनि बाहिर पनि यहाँनिर थोरै नातिनीको अलिकति टिकटक बनाउँछु, पछि भिडियो मेमोरी हुन्छ भनेर यहाँनिर अलिकति क्लिपहरू मैले लिँदैछु। उसले चाहिँ आइसक्रिम खाइसकेको रहेन रहेछ, आइसक्रिम खाएर आउँदैछ। अनि भिडियो सिडियो ल्याइदियो मेरो क्युट नातिनीको होइन, पछि मेमोरी पनि हुन्छ नि त, अनि त्यही भएर। भिज्छ भिज्छ। ल आऊ। टिकटक बनाउँछु, आन तेरो भयो। भिज्छ भनेको छैन त नाना ल्याएको त। ए। अनि यहाँ चाहिँ बुढाले स्न्याक्सहरू लियो, ड्रिङ्क पनि गरिसक्यो है। मैले पनि सफ्ट ड्रिङ्क गरेँ। अनि त्यसपछि चाहिँ खाना खाने टाइम भयो। अब 8 बजी चेकिङ हुन्छ क्या साथीहरू मापा चाहिँ, अनि त्योभन्दा अगाडि नै यसरी खाना पनि रेडी गरेँ। खानामा चाहिँ दाल फ्राई, चिकन ग्रेभी, सलाद, साग अनि पनिर अनि अचार, घिउ। अनि हामी चाहिँ खाएर घरतिर लाग्यौँ है साथीहरू।
सुनसान रातमा
टिकटक बनाउन सुरु छ नन्दहरूलाई, छोरीहरूलाई चाहिँ। ल लौ नानी।
एक्लै हिँडिरहे तिम्रो तस्बिर।